दर्शकवृन्द नमस्कार। माउन्टेन टेलिभिजनको यो शैक्षिक कार्यक्रम शिक्षा सरोकारको नयाँ श्रृङ्खलामा स्वागत छ। म कोमल दुलाल। कार्यक्रम शिक्षा सरोकार पूर्ण शैक्षिक कार्यक्रम हो। हामी यो कार्यक्रममा शिक्षा क्षेत्रको सम्पूर्ण गतिविधि समेट्नेछौँ। नीति निर्माण, शैक्षिक क्षेत्रको अवस्था, गुणस्तर तथा प्राविधिक शिक्षा, परामर्श र शैक्षिक क्षेत्रमा देखिएका विकृति विसङ्गति चिरफार लगायत शिक्षासँग सम्बन्धित सम्पूर्ण विषय कार्यक्रम शिक्षा सरोकारको पहिलो प्राथमिकतामा रहनेछ। नेपालको शिक्षा कस्तो हुनुपर्ने अनि विद्यार्थीहरूको राजनीतिमा के भूमिका हुने जस्ता विषयमा निर्णायक भूमिका खेल्ने योजनासहित 2027 सालमा स्थापना भएको नेपाल विद्यार्थी सङ्घले 49औं वर्ष पुरा गरेको छ। स्थापनाका समयमा शिक्षा क्षेत्रलाई व्यवस्थित गर्दै सुधारको नेतृत्व गर्ने उद्देश्य बोकेको नेविसङ्घ 49औं स्थापना दिवस मनाइरहँदा आफै भने नेतृत्वविहीन छ। हेरौँ एक रिपोर्ट।
नेपालको शिक्षा नीतिमा सुधार तथा विद्यार्थी राजनीति मार्फत समग्र शिक्षा क्षेत्रमा आमूल परिवर्तनको नारा दिएर स्थापित भएको नेविसंघले आफ्नो 50औं स्थापना दिवस मनाएको छ। शिक्षा क्षेत्रमा नेता संगठन बनाउने भनेर स्थापना भएको अनि त्यही अनुरूप दाबी समेत गर्दै आएको नेविसंघ 50औं स्थापना दिवस मनाउँदा भने आफै नेतृत्वविहीन बनेको छ। नेविसंघले नेतृत्व अभावमा पार्टी केन्द्रीय समितिको निर्देशनमा भनेर ब्यानरमै लेख्दै काठमाडौँ जिल्ला समितिको आयोजनामा स्थापना दिवस मनाएको हो। स्थापना दिवस पनि सभापति देउवाकै उपस्थितिमा देउवा पक्षले जिल्ला समितिको आयोजनामा मनायो भने सिटौला पक्षले छुट्टै मनायो अनि वरिष्ठ नेता रामचन्द्र पौडेल पक्ष निष्क्रिय बनेको छ। झन पार्टी सहमहामन्त्रीले नेविसंघका पूर्व महामन्त्रीका विषयमा गरेको टिप्पणीले त नेविसंघभित्र काङ्ग्रेसको गुटबन्दीलाई उदाङ्गो बनाइदिएको छ।
कि 12औं अधिवेशनबाट 32 माथि हुँदै हुँदैन, 32 तलकै हुन्छ, विद्यार्थीहरू नै हुन्छन्, जो विद्यार्थी हुँदैन त्यो नेतृत्वमा आउँदैन, निर्धक्क भएको छ। त्यसमा जुन कन्फ्युजन क्रिएट गर्ने कोसिस भएको छ त्यो होइन।
नेविसंघका विषयमा सहमहामन्त्री महतले यस्तो टिप्पणी गर्दा देउवा समूहकै नेविसंघ नेता ऋषिकेश जङ शाहले भने नेविसंघमा अनावश्यक हस्तक्षेप नगर्न नेताहरूलाई आग्रह गरेका थिए। उनले नेविसंघलाई स्वतन्त्र चल्न दिन आग्रह गर्दै पार्टी नेतृत्वकै हस्तक्षेप र गुटबन्दीका कारण नेविसंघ कमजोर भएको बताएका थिए।
नेपाली काङ्ग्रेस एक हुनुपर्छ, निशर्त रूपमा एक भएर हामी एकता भएर चाहिँ अगाडि बढ्यौँ भने मात्रै त्यो चाहिँ अधिनायकवादी सोचका विरुद्धमा हामी लड्न सक्छौँ र जनताले हामीप्रति थप विश्वास गर्ने वातावरण त्यसपछि बन्न सक्छ। त्यस कारणले हामी एकताबद्ध भएर अगाडि बढ्ने र जनताका अधिकारहरू जुन निलम्बन गर्ने चाहिँ तरिकाले चाहिँ यो सरकार, यो पार्टी चाहिँ कम्युनिस्ट पार्टी अगाडि बढेको छ। जस्तो न्यायालयमा 20 वर्षसम्मको चाहिँ सेटिङ भयो भन्ने सुनिँदैछ। सरकारी संयन्त्रहरू सबैजना निकायहरूलाई त्यसरी चाहिँ एक एक गरेर कब्जा गर्दै जाने हो भने अब यो देशमा लोकतन्त्र रहन सक्दैन। त्यसका लागि जनतालाई जागरण गर्न जान पर्छ।
सभापति देउवाले भने नेतृत्वविहीन भएको नेविसंघले चाँडै नेतृत्व पाउने आश्वासन दिँदै नेविसंघलाई सशक्त बनाउन सुझाव दिएका छन्। उनले सरकारका गतिविधि अधिनायक हुँदै जाँदा फेरि लोकतन्त्रमा प्रश्न उठ्न सक्ने भन्दै नेविसंघले अहम भूमिका निर्वाह गर्ने दिन फेरि आएको बताएका छन्।
बचाउने समेत काम गरिरहेको छ भनेदेखिलाई अर्को कुरा निरपराध मान्छेलाई कुटेर पिटेर चाहिँ जबरजस्ती साबित गराएर बयान दिएर अनि यो भएर पाँच देखाउने कोसिस भएको, तर चाहिँ यो डिएनए रिपोर्ट नमिल्यो भनेर बाध्य भएर छोड्नु परेको छ। त्यसैले यो अरू महँगी यस्तो महँगी बढेको छ, करमाथि कर थोपिएको छ। त्यसकारण एउटा पनि ओली सरकारले एउटा काम गर्यो भनेर भन्न सक्ने अवस्था छैन। उल्टा देशभरिमै सबै ठाउँमा पत्रकारलाई बहुत।
कुनै बेला निर्दलीय पञ्चायत विरुद्ध धावा बोलेर पञ्चायतलाई झुकाउन बाध्य पार्ने नेविसंघ अहिले आफै नेताहरूको स्वार्थमा चल्नेहरूको समूहमा सीमित भएको छ। विद्यार्थी आन्दोलनको नेता संगठन बनाउने घोषणा त कायम राखेको छ, तर आफू नेतृत्वविहीन बनेको छ अनि शैक्षिक बहसमा समेत नेतृत्व लिन सकेको छैन। शिक्षा क्षेत्र बाहुबलको अभ्यास गर्ने थलो होइन, यो त बौद्धिक अभ्यासको थलो हो भनेर नारा बोक्ने नेविसंघ अहिले आफैभित्र बाहुबलको प्रयोग गर्ने संगठन बनेको छ। तर अहिले पनि काङ्ग्रेस नेताहरू नेविसंघलाई आफ्नो गुट बलियो बनाउने साधन ठानिरहेका छन् अनि नेविसंघ नेताहरू नेताको गुटमा पर्ने माध्यम। त्यसैले नेविसंघ आफैभित्र हराएको संगठनमा रूपान्तरित भएको छ। रमेश वाग्ले, काठमाडौँ।
विश्रामपछि पुनः स्वागत छ कार्यक्रम शिक्षा सरोकारमा। दर्शकवृन्द, अहिले नयाँ शैक्षिक सत्र सुरु भएको छ भने सरकारले पनि विद्यालयको पहुँच बाहिर रहेकाहरूका लागि विद्यार्थी भर्ना अभियान सुरु गरिरहेको छ। अभियानमा विगतको वर्षको तुलनामा उत्साह छैन भने अभिभावकको भूमिका पनि प्रभावकारी देखिँदैन। गत वर्ष विद्यालयमा पुगेर अनुगमन गर्ने, सरकारलाई ज्ञापन पत्र बुझाउने लगायतको काम समेत गरेको अभिभावक सङ्घ अहिले के गर्दैछ, अर्थात् यस बीचमा अभिभावकको भूमिका कस्तो हुनुपर्छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गरेका छौँ अभिभावक सङ्घका अध्यक्ष केशव पुरीसँग। अध्यक्ष पुरीसँग गरिएको कुराकानीको अंश अबको प्रस्तुतिमा। स्वागत गरौँ। स्वागत छ सर तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
अहिले नयाँ शैक्षिक सत्र पनि सुरु भइरहेको छ। सरकारले विद्यार्थी भर्ना अभियान पनि देशैभर सञ्चालन गरिरहेको छ। तर अभिभावकको भूमिका विगतका वर्षमा निकै प्रभावकारी देखिन्थ्यो, योपल्ट खासै देखिएन, किन?
अभिभावकको भूमिका कम देखियो भन्ने होइन, तर हिजोको र आजको परिस्थिति फरक खालको देखियो। हिजोसम्मको अवस्थामा भर्नाका विषयमा समस्या पर्दा, शुल्कको विषयमा समस्या पर्दा केन्द्रीय सरकारसँग, शिक्षा मन्त्रालयसँग समन्वय गरेर जिल्ला शिक्षा कार्यालयमा हामीले समन्वय गर्थ्यौँ। हामीले समन्वय उनीहरूसँग गरेर कुन स्कुलले कसरी भर्ना शुल्क लिइराखेका छन्, शुल्कको विषयमा के समस्या आएको छ, कुन स्कुलले कति पर्सेन्टसम्म चाहिँ शुल्क बढी लिएका छन् भनेर हामी जाँच्थ्यौँ, हेर्थ्यौँ, हाम्रो अनुगमन हुन्थ्यो। तर अब अहिलेको अवस्था कस्तो रह्यो भन्नुहुन्छ भने शिक्षाका 12 कक्षासम्मको सम्पूर्ण अधिकार स्थानीय निकायलाई गइराखेको अवस्था र स्थानीय निकाय मौन रहेको अवस्था। मानौँ तपाईँले हिजो अस्ति मात्रै न्युजमा, तपाईँहरूको न्युजबाट पनि मैले कतिपय कुराहरू थाहा पाएँ, काठमाडौँ महानगरपालिकाले शिक्षाका विद्यार्थीका शुल्कहरू निर्धारण गरेको, संस्थागत विद्यालयको शुल्क निर्धारण गरेको भनेर आयो। यो कहाँसम्म जायज हो त?
भनेपछि विगतमा चाहिँ जस्तै अभिभावकहरूलाई चाहिँ अब यति शुल्क लिनुपर्छ भनेर एक किसिमको सल्लाह हुन्थ्यो र गरिन्थ्यो, तर यसपल्ट त्यो भएन।
हजुर हजुर, यो भएन पनि। र सबैभन्दा ठुलो कुरो महानगरपालिका जस्तो, काठमाडौँ महानगरपालिका जस्तो चाहिँ एउटा निकायले होइन, उहाँहरू त स्थानीय सरकार हो नि, उहाँहरूले शिक्षाका यस्ता खराब कुराहरूलाई दण्ड र सजाय दिन सक्ने अख्तियारी लिएको संस्थाले आफू खुसी शुल्क निर्धारण गऱ्यौँ भनेर आउनुहुने कुरा काहीँ न्यायोचित कुरा हो र? त्यहाँ त शिक्षाका आम शिक्षामा बसेर काम गर्ने निकायहरू छन्, अभिभावक सङ्घ छ होइन, शिक्षामा काम गर्ने ठुला निकायहरू छन्, प्याप्सन, एन प्याप्सन, हिसान जस्ता संस्थाहरू छन्। तिनीहरूलाई एक ठाउँमा राखेर यो वर्ष कतिसम्म कतिसम्म बढाउनु पर्ने हो भने, यदि नबढाउनु पर्ने हो भनेदेखि कति वर्षपछि हामीले बढाउने, एउटा यसरी हिजोको दिनमा हामी समन्वय गरेर काम गर्थ्यौँ।
हो।
तर अहिले महानगरपालिकाहरूले झनै मनोपरी गर्नुभएको छ। उहाँहरूले कुनै पनि सङ्घ संस्थासँग सहकार्य नगरिकन आफ्नो एकल निर्णयबाट हामीले फिसको निर्धारण गऱ्यौँ भनेर चाहिँ उहाँहरूले उठाउनु भएको छ। यो कुरा बिल्कुल लागू हुन सक्दैन। हामीले यसको विरोध जनाइसकेका छौँ।
भनेपछि अहिले चाहिँ देशैभर तपाईँहरूले देख्नु भएको अनुसार देशभरका विद्यालयहरूले चाहिँ मन लाग्दै शुल्क उठाइरहेका छन् त्यसो भए।
छन् मनपरी शुल्क छ र यो नियन्त्रण गर्ने निकाय पनि देखिएन। हिजोको दिनमा केही न केही नियन्त्रणका कुराहरू हुन्थ्यो भने स्थानीय निकायमा गइराखेको अधिकारलाई कसरी प्रयोग गर्ने भन्ने स्थानीय अधिकारीहरूसँग त्यो किसिमको ज्ञान नभएको देख्छौँ हामी।
हो।
किन भन्नुहुन्छ भने स्थानीय निकायलाई अधिकार त आयो, त्यो अधिकार कसरी लागू गर्ने, त्यो अधिकारका विषयमा उनीहरूको भूमिका के रहने भन्ने कुरा चाहिँ जानकारी रहेन स्थानीय निकायमा। स्थानीय निकाय भन्ने चिज यसरी उहाँहरूले चाहिँ शिक्षाका युनिट तयार गर्नुभयो। त्यो महानगरपालिकाभित्र शिक्षा बुझेको अलिक पढे लेखेको मान्छेलाई शिक्षाको समितिमा राखियो, उहाँको अनुगमनमा यस शिक्षालाई हेर्न लाग्यो।
हो।
यसरी पनि शिक्षा चल्छ। शिक्षाका विषयमा जुन देशको भोलिको कर्णधार निर्माण गर्ने क्षेत्र हो यो यो क्षेत्रले भोलिको देशलाई कतातिर दिशा निर्देश गर्ने हो। यस्तो क्षेत्रलाई मनपरी तरिकाले कोही एक दुईजनाले बसेर सञ्चालन गरेर चल्छ? यसका लागि त शिक्षामा काम गरेका शिक्षा विज्ञहरू, विद्वानहरू राखेर, यसमा काम गरेका शिक्षाका विभिन्न सङ्घ संस्थाहरूलाई राखेर निर्णय गर्नुपर्ने कुरा हो नि।
भनेपछि यी तपाईँले जति पनि कुराहरू गरिरहनु भएको छ, यी कुराहरू चाहिँ जस्तै अब एउटा चाहिँ शुल्क निर्धारणको लागि पनि जायज शुल्क निर्धारण गर्नुपर्छ, समय अनुकूल शुल्क निर्धारण गर्नुपर्छ, गरिबलाई लक्षित गरी शुल्क निर्धारण गर्नुपर्छ भनेर तपाईँले पनि त दबाब स्वरूप विगतका वर्षहरूमा स्कुलहरूमा जाने दबाबमूलक कार्यक्रमहरू गर्ने गर्नुभएको थियो, तर यसपल्ट तपाईँहरूको त्यो पनि देखिएन नि, होइन?
हामीले हाम्रो तरिकाले गरिराखेका छौँ, किनभने जब स्थानीय निकाय मौन रह्यो त्यसपछि हाम्रो भूमिका झनै प्रभावकारी हुनुपर्छ।
ओहो।
त्यो कारणले हाम्रा तपाईँहरूले सायद अब हामीसँग कुनै मिडियाले तपाईँहरूले के के गर्नुभयो भनेर सोधिरहेका छैनन्। अहिले भर्खर तपाईँहरूको मिडियाले यो कुराहरू गरिराख्नु भएको छ। हाम्रो त प्रत्येक प्रदेशमा हाम्रा प्रदेश अध्यक्षहरू, हाम्रा जिल्लाका अध्यक्षहरू यो काममा लागिराख्नु भएको छ। शिक्षाका विषयमा पुस्तक पुगे कि पुगेनदेखि लिएर र कुन स्कुलले कति शुल्क लिएको छ र विशेष गरेर हामी संस्थागत विद्यालयलाई मात्र हेरिराखेका छौँ। सरकारले हेर्नुपर्ने सामुदायिक विद्यालयका यत्रा कुराहरू हेर्नु पर्दैन, सामुदायिक विद्यालयमा पुग्नुपर्ने पुस्तकहरू समयमा पुग्नु पर्दैन। तर हामी जहिले पनि प्रायोरिटी के दिन्छौँ भने संस्थागत विद्यालयले पैसा फिस बढी उठायो, यो गर्यो भन्ने कुरा, त्यसलाई सजाएर यो काम गरेको चाहिँ सही र गलतको चाहिँ भागीदार बनाउनु पर्थ्यो। यो सरकारले गर्नुपर्ने काम हो नि। हामी त त्यसको अधिकार प्राप्त गरेर दण्ड र सजाय गर्ने निकायको सङ्घ संस्थाबाट काम गरिराखेका छैनौँ। हामीले त हाम्रो काम अभिभावक सङ्घ जस्तो संस्थाको काम भने आम अभिभावकहरूलाई अवेरनेस गर्ने, हामीलाई ठगिराखेका छन् है स्कुलले, सरकारले पनि ठगिराखेको छ र सरकारले गर्नुपर्ने निर्णय सही टाइममा नगर्दाले त्यसको मार कसलाई परिरहेको छ भने अभिभावकलाई परिरहेको छ। यो चिजको अवेरनेस गर्ने कामहरू गरिराखेका छौँ हामी। हाम्रा चाहिँ नि संस्थाका अध्यक्षज्यूहरू, हाम्रा संस्थाका चाहिँ पदाधिकारीहरू प्रत्येक स्कुलहरूमा पुगिराख्नु भएको छ, अनुगमन गरिराख्नु भएको छ। कतिपय स्कुलले हामीलाई चाहिँ नि भित्र पस्न नदिने सम्मका कुराहरू गरेका छन्। त हामीले हाम्रो स्कुलको सञ्चालन विधि र सञ्चालन गर्ने कसरी हाम्रो अधिकारको कुरा हो, तपाईँहरूले किन यो हाम्रो चिजमा हस्तक्षेप गर्नुहुन्छ भन्ने जस्तो कुराहरू सामुदायिक विद्यालयहरू गरिराखेका छन् भने सरकारी विद्यालयमा अर्को समस्या छ विकराल रूपको, कसले हेर्ने यो कुरा गर्दाखेरि हामी भर्ना अभियानको कुराहरू गरिराखेका छौँ। भर्ना अभियान भनेर अभियान चलाउन त गाह्रो छ छैन, अभियान त जे अभियान चलाउन पनि सकिन्छ, तर त्यसलाई कन्सट्यान्ट राखेर त्यसलाई चाहिँ नि दिगो राख्न सक्ने अवस्था के छ?
अब यसमा म तपाईँसँग अलिक फेरि अझ डिटेलमा जान चाहन्छु। जस्तै लाखौँ विद्यालयभन्दा बाहिर बालबालिकाहरू रहेका छन्, उनीहरूलाई चाहिँ अब विद्यालयको पहुँचमा पुर्याउनको लागि भनेर सरकारले भर्ना अभियान पनि त्यसैभर सुरु गरिरहेको छ। यसमा चाहिँ आकर्षण कस्तो देख्नु भएको छ, सहभागिता कतिको देख्नु भएको छ तपाईँले विगतको वर्षको तुलनामा?
अनि यसमा पनि यस्तो रह्यो, घोषणा गरेर अगाडि बढ्ने कुरा पार्ट एउटा भयो, त्यो तिनीहरूलाई ती सस्टेन गर्न सक्ने प्रोग्राम आएन कि।
ओहो।
भर्ना त भइ गरिदियो, हामीले विद्यार्थी भर्ना गऱ्यौँ भनेर त भन्यौँ होइन, भर्ना गर्न अभियान चलाएर हामी पनि लाग्यौँ, अभिभावक सङ्घ पनि यो अभियानमा लाग्यो, तर ती बच्चाहरू पढे पढेनन्, ती बच्चाहरू स्कुलमा छन् छैनन्, फेरि दोहोऱ्याएर त्यसलाई चाहिँ अनुगमन गर्ने सिस्टम रहेन।
हो भनेपछि टिकाउनको लागि चाहिँ के कस्ता खालका कार्यक्रम चाहिने हो त्यो चाहिँ?
नयाँ कार्यक्रममा ल्याउनु पर्यो।
हो।
नयाँ कार्यक्रम हामीले त भनेका छौँ नि, यस्ता जति स्कुलको दायराबाट बाहिर बसेका विद्यार्थीहरूलाई
भनेपछि यो भनेपछि विगतको वर्षको तुलनामा यो वर्ष चाहिँ तपाईँको विद्यार्थी भर्नाको सङ्ख्या चाहिँ घट्दै गएको छ त्यसो भएदेखि।
अभियसली घटेको छ, पोहोरको तुलनामा यसपालि घटेको छ। पोहोर एउटा अर्कै छुट्टै छुट्टै अभियानको रूपमा प्रधानमन्त्री लगायत देशका वरिष्ठ व्यक्तिहरू सबैजना यो अभियानमा लाग्नुभएको थियो।
हो
यो त अहिले नाराको रूपमा लियो होइन, नाराको रूपमा लिनुभन्दा गर्नु चाहिँ के पर्थ्यो भन्नुहुन्छ भने पोहोर हामीले जुन अभियान सुरु गऱ्यौँ त्यो पोहोर गरेको अभियान सुरु गरेको विद्यार्थीहरू त्यो स्कुलमा छन् छैनन्, तिनीहरू पढिरहेका छन् कि छैन, यो विषयको अनुगमन कसले गर्ने, कसले हेर्ने यस विषयमा? अनि फेरि भर्ना अभियान भनेका छौँ, हामीले नारामा सीमित गऱ्यौँ, कुनै विद्यार्थीलाई त्यो स्कुलको दायराभित्र ल्याउन सकेका छैन।
हो।
यो कारणले हाम्रो भनाइ चाहिँ के हुनुहुन्छ भने सरकारको सही किसिमको अनुगमन हुनु पर्यो, सरकारको निरीक्षण हुनु पर्यो, यो किसिमको नारा मात्रैमा सीमित रहनु भएन।
भनेपछि वर्ष दिनभरिमा अनुगमन गर्ने बेला चाहिँ अहिले हो, तर अहिले चाहिँ कहीँ पनि कुनै स्कुललाई अनुगमन गरेर कारवाही गरेको इतिहासै छैन।
यो पनि गलत कुरा हो नि त। वर्ष दिनभरि हामी चुप लाएर बस्ने, भर्नाको समय आएपछि सबै लाग्ने, सङ्घ संस्था पनि यो बेला लाग्ने, सरकार पनि यो बेला हाम्रो, यो यस्तो किसिमले चलाएर चल्दा पनि चल्दैन।
हो हो
किन भन्नुहुन्छ भने त्यहाँ पढ्ने आधार के, उनीहरूलाई त्यो स्कुलमा त्यहाँनिर बसेर पढ्छन् भन्ने आधार के दिन सक्यौँ हामीले? त्यो दिन सकेनौँ नि। बच्चाहरूलाई चाहिँ नि स्कुलभित्र त छिराउने अभियान त सुरु गऱ्यौँ, अभियान मात्र सुरु गरियो, अभियान मात्रैले चाहिँ काम गर्दैन। बालबच्चाहरूलाई त्यहाँ पढ्ने वातावरण खोइ, बालबच्चाहरूलाई त्यो स्कुलमा आउन सक्ने चाहिँ नि आकर्षण खोइ, यो विषयमा सरकारले कुनै पहलै गरेन। अनि इस्युको रूपमा उहाँहरूले इस्यु उठाइदिनु भयो, त्यो बेला सम्पूर्ण सङ्घ संस्था पनि लागे, देशमा बस्नुभएको रहनुभएको पोलिटिसियन पार्टीका सबै नेताहरू लाग्नुभयो, तर काम हुन सकेन।
हो।
यसरी चाहिँ मुलुक चल्दैन। यसरी शिक्षा क्षेत्रलाई एक हिसाबले पनि खेलाउने भाँडो जस्तो बनाइयो। तपाईँ मान्नुहोस्, यो स्थानीय निकायमा गइराखेको अधिकार, शिक्षा क्षेत्रमा शिक्षाका अधिकार स्थानीय निकायमा गइराखेको अधिकारलाई खराब भन्न खोजेको होइन, तर सही हिसाबले यो यसलाई लागू गर्न सकिएन, यो यसलाई सही तरिकाको चाहिँ नि अनुगमन र निरीक्षण गर्ने प्रणाली रहेन भने हिजोको भन्दा शिक्षा बिग्रने अवस्थामा जान सक्छ। अब सर्टिफिकेटहरू 10 र 11 12 कक्षाको सर्टिफिकेटहरू बिक्री हुन थाल्छन्, यसको जिम्मेवार खोइ कसले लिन्छ यसको जिम्मेवारी? अस्ति मात्रै चाहिँ काठमाडौँ महानगरपालिकाकै समस्या आयो, 8 कक्षाका विद्यार्थीहरूले अनलाइन मार्फत चाहिँ नि फर्म भर्नुपर्छ भनेर कहीँ जानकारी छैन। एकैचोटि अनलाइनबाट नभरेका विद्यार्थीहरूलाई हामी चाहिँ नि जाँचमा समावेश गर्न सक्दैनौँ भन्ने कुराहरू आयो। यसको चाहिँ होमवर्क खोइ, यो विषयको चाहिँ बुझेका व्यक्तिहरू खोइ।
ओहो।
अब यसरी चाहिँ शिक्षामा काम गरिन्छ भने तपाईँ हामीले भोलिको दिनको कस्तो हामीले उत्पादन गर्न खोजेका छौँ, हाम्रा शिक्षित जमात कस्तो उत्पादन गर्न खोजेका छौँ।
हामीले अर्को एउटा महत्त्वपूर्ण पनि आज उठाउनु पनि पर्ने विषय के पनि छ भन्दाखेरि प्रत्येक पल्ट चाहिँ 11 12मा भर्ना हुने बेलामा चाहिँ निकै समस्याको रूपमा देखिने गरेको छ। फीका कुरामा होस् अन्य कुराहरूमा पनि त्यतिकै समस्या हुने गरेको छ। अब केही समय पछाडि त्यो पनि बेला आउँदैछ।
हजुर हजुर हजुर,
अब तयारी चाहिँ के गर्नुपर्छ त्यसको लागि चाहिँ? जस्तै सरकारले अहिलेसम्म केही तयारी गरेको तपाईँ देख्नु भएको छ?
छैन छैन, सरकारको तयारी पनि छैन, स्थानीय निकायको तयारी पनि छैन, होइन?
ओहो।
यस्तो अन्यलको समयमा हामी त आम अभिभावकलाई अवेरनेस गरिराखेका छौँ।
ओहो।
तपाईँहरूले पठाउने बालबच्चालाई जुन स्कुलमा भर्ना गर्नुहुन्छ, यो स्कुलको चाहिँ ब्याकग्राउन्ड के हो, यो स्कुलको रिजल्ट के हो, होइन, यो स्कुलको फिसको मापदण्ड के हो।
ओहो।
यहाँ त कस्तो गरिन्छ भन्नुहुन्छ भने पहिला आकर्षण दिइन्छ अभिभावकहरूलाई, तपाईँले यो बच्चा यहाँ पढाउनु भयो भने यसलाई यति छुट, होइन, यहाँबाट यति वर्षको लागि हामी यो किसिमको स्किम, अब त स्किम आयो शिक्षामा दिनुहुन्छ। तर जब भर्ना गरिसकिन्छ, विद्यार्थीलाई राखिसकिन्छ, अभिभावकहरू आजित हुनुहुन्छ त्यसको स्कुलको फिसका कुराहरू, त्यो स्कुलका अन्य शुल्कका कुराहरू देखेर।
हो।
त्यसकारण सरकारकोले त यो बेलाको चाहिँ एउटा छुट्टै निर्देशन दिएर अगाडि बढ्नुपर्ने कुरा हो नि त। 12 कक्षाको भर्नाको समय आइसक्यो, होइन? यो समय आइसक्यो हुनाले सम्पूर्ण स्कुलहरूलाई माध्यमिक तहसम्मको चाहिँ पठन पाठन गर्ने स्कुलहरूलाई छुट्टै चाहिँ नि परिपत्र गर्नु पर्दैन।
हो।
अबको चाहिँ शिक्षाका चाहिँ नि आधार, यी आधारबाट चाहिँ तपाईँहरूले चाहिँ नि पठन पाठन गर्नुपर्छ। भर्नाको अभियानको विषयमा यो कुरा हो, फिसको मापदण्डको विषयमा यो कुराहरू हो भनेर जानु पर्दैन। तर केही पनि छैन। एकैचोटि अब अहिलेको चाहिँ एक गतिबाट सुरु भएको शिक्षाको जस्तै 12 कक्षाको पनि त्यस्तै हुन्छ। 1-1.5 महिना हल्ला हुन्छ, त्यसपछि सबैजना आम अभिभावक ठगिएका ठगिए हुन्छन्, होइन? अभिभावकहरूको सुनवाई कसैले गर्दैनन्।
हो।
उयो अब तपाईँको र हामीहरूको काम त्यही हो, हामीले पनि आवाज बाहिर उठाउने हो। हामीसँग दण्ड र सजाय दिने अधिकार हामीसँग छैन।
हो।
हामीले यी आवाजहरू आम जनता समक्ष पुर्याउने काम गर्ने हो। हामीले अरू त्योभन्दा अन्य कुराहरू गर्न सक्दैनौँ। तथापि हामीले हाम्रो ठाउँमा बसेर घचघचाउनु पर्ने निकायलाई घचघचाएका छौँ, स्थानीय निकायमा गएर कुरा गरेका छौँ, केन्द्रीय सरकारसँग कुरा गरिराखेका छौँ।
हो। हो।
कुरा गर्दाखेरि कसैले नराम्रो र नमिठो कुरा गर्नुहुन्न, तर व्यवहारमा कहिले पनि लागू भएन,
जस्तै अब तपाईँले यहाँ भन्नुभयो अनुसार जस्तै नेपालको शिक्षा क्षेत्रमा झन् व्यवस्थित मर्यादित हुनुभन्दा झन् तपाईँको भद्रगोलको स्थिति झन् बढ्दै गएको हामीले देखिरहेका छौँ।
बढ्दै गएको छ।
जस्तै अहिलेका मन्त्रीले पनि, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीले पनि म केही गर्छु भनेर अथवा नयाँ नयाँ योजनाहरू कार्यक्रमहरू लिएर आउनु भएको छ। जस्तै केही समय अगाडि पनि हामीले नयाँ शिक्षा क्षेत्रमा एउटा आमूल परिवर्तन हुने अपेक्षा गरेका छौँ, किन भन्दाखेरि उच्च स्तरीय शिक्षा आयोगले सरकारलाई प्रतिवेदन पनि बुझाइसकेको छ, छिट्टै सङ्घीय शिक्षा ऐन पनि आउँदैछ। यी सम्पूर्ण जति पनि गतिविधिहरू छन् अथवा कार्यक्रमहरू आउने तयारी भइरहेको छ, यसलाई सकारात्मक ढङ्गले लिन सकिन्छ?
यसलाई पनि हामीले चाहिँ कसरी हेरेका छौँ भने योभन्दा पहिलाको उच्च शिक्षा आयोगमा अभिभावक सङ्घ पनि थियो, प्याप्सन एन प्याप्सन पनि थियो, जो स्टेक होल्डरहरूलाई नराखिकन बनाइएको चाहिँ नि उच्च शिक्षा आयोग, जुन विचारको आधारबाट छानिएको चाहिँ उच्च शिक्षा आयोग, त्यहाँ भएका कुराहरू राम्रा होलान्, तर निषेध गर्ने प्रकृतिले चाहिँ नि तयार गरेको आयोगले दिएको रिपोर्ट हो।
ओहो। ओहो। ओहो।
अहिलेसम्म सार्वजनिक भएको छैन त्यो रिपोर्ट, बुझाउने प्रक्रियामा मात्रै रहेको छ।
ओहो।
आम पाठकले पढ्न पाइराखेका छैनन्, आम शिक्षाविदहरूले पढ्न पाइराखेका छन्।
ओहो। ओहो।
के छ भन्ने कुरा हामीले बुझ्न सकिराखेका छैनौँ। त्यसकारण जे चिज आउँछ, अब पहिला सुरुवाती ढङ्गमा कुरा गर्दाखेरि राम्रा कुराहरू त आउँछ नि,
भनेपछि विचारका आधारमा मात्रै त्यहाँ सदस्यहरू गएका छन् भनेपछि सबैको भावना त्यहाँ पक्कै पनि समेटेको छैन भन्ने तपाईँहरूको कुरा रह्यो होइन त?
गएका छन्। छैन छैन छैन, सबैको भावना समेटिएन।
ओहो।
यसमा हामीले पहिले नै पनि हाम्रो चाहिँ नि ध्यान आकर्षण गराएका थियौँ मन्त्रालयदेखि लिएर मन्त्रीज्यू समक्षसम्म, तर उहाँहरू हाम्रो सुनवाई भएन। तथापि यसको मतलब राम्रो चिज गरिन्छ, राम्रोको लागि गरिन्छ भनेर कसैलाई झुक्याएर कसैलाई चाहिँ छलेर गर्नुपर्ने आवश्यकता छ र? शिक्षाका राम्रा चिजहरू ल्याउनलाई शिक्षामा राम्रा चिजहरू अभियान चलाउनलाई होइन, हाम्रो देशलाई कस्तो खालको शिक्षा चाहिएको छ, हामीले देशलाई कुन शिक्षाको मोडलबाट अगाडि बढ्नुपर्छ भनेर ल्याउने चिज पनि कसैलाई ढाँटेर छलेर यो व्यक्तिलाई राख त्यो व्यक्तिलाई नराख भनेर गर्ने चिज हो र?
ओहो।
होइन नि।
ओहो।
त्यसकारण यो चिज गरिएन। त्यसकारण यसमा हाम्रो पहिला पनि हाम्रो चाहिँ नि विरोध छ, थियो, अहिले पनि विरोध छ। त्यसकारण त्यो भनेको मतलब त्यहाँ रहेका बुढाहरू सबै खराब छन् भनिराखेको होइनौँ हामीले।
ओहो।
तथापि त्यहाँ पनि हाम्रो पनि सुझाव केही न केही चिज परेको भएदेखि अपनत्व ग्रहण गर्न सकिन्थ्यो नि, यो हामीले पनि लिएर आएको भन्न सकिन्थ्यो नि। यो कुरा नगर्नुको पछाडि के हो त? हामीले यसरी हेरिराखेका छौँ यो चिजलाई।
हस्, व्यस्त समयको बावजुद पनि हामीलाई महत्त्वपूर्ण विचार र जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। शिक्षाका यस्ता समस्याहरूलाई आम पाठकहरू बीच पुर्याउने अभियानको लागि तपाईँले पनि महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
कार्यक्रममा अबको पालो शैक्षिक गतिविधिको। सरकारले आगामी 10 वर्षलाई सार्वजनिक विद्यालय रूपान्तरण दशकको रूपमा मनाउने तयारी गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले 2076 सालदेखि 2085 सालसम्मको एक दशकलाई सरकारले सार्वजनिक विद्यालय रूपान्तरण दशकको रूपमा मनाउने तयारी गरिरहेको जानकारी दिनुभएको हो। बुधबार भक्तपुरमा सुरु भएको सार्वजनिक विद्यालय रूपान्तरण अभियान सम्बन्धी राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै मन्त्री पोखरेलले हामी सुधार्छौँ हाम्रो सार्वजनिक विद्यालय भन्ने नारालाई सार्थक बनाउने गरी सार्वजनिक विद्यालयहरूको सुधार अभियानमा जुट्न पनि सम्बन्धित सबै पक्षलाई आह्वान समेत गर्नुभयो। कार्यक्रममा संघीय संसदको शिक्षा तथा स्वास्थ्य समितिका सभापति जयपुरी घरतीले सार्वजनिक विद्यालयलाई गुणस्तरीय बनाउने चुनौती सामना गर्ने गरी अगाडि बढ्न सरकारको गम्भीर ध्यानाकर्षण समेत गराउनुभयो। 2 दिनसम्म चल्ने सम्मेलनले सार्वजनिक विद्यालयको रूपान्तरणका लागि ठोस धारणा तय गर्ने अपेक्षा गरिएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जनाएको छ। नेपाल स्थित पाकिस्तानी दूतावासले 300 नेपाली विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरेको छ। राजधानीमा बुधबार आयोजित एक कार्यक्रममा उक्त छात्रवृत्ति वितरण गरिएको हो। कार्यक्रममा नेपालका लागि पाकिस्तानी राजदूत डाक्टर मजहर जावेदले शिक्षाबाट वञ्चित बालबालिकाको शैक्षिक जागरणका लागि पाकिस्तान सरकारबाट नेपाललाई सहयोग जारी रहने समेत बताउनुभयो। पाकिस्तानले नेपालको दुर्गम क्षेत्रका 55 विद्यालयका लागि 300 विद्यार्थीलाई विगत 7 वर्षदेखि छात्रवृत्ति प्रदान गर्दै आएको छ। कार्यक्रम शिक्षा सरोकार आजलाई यति नै। तपाईसँग पनि कुनै सल्लाह सुझाव वा प्रतिक्रिया छन् भने हामीलाई फोन नम्बर 9801160355 वा इमेल ठेगाना mountaintv.mkt@gmail.com मा सम्पर्क गर्न सक्नुहुनेछ। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अर्को साता शिक्षा सम्बन्धी थप जानकारी सहित आउनेछौँ। आजका लागि सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।